दर्शकवृन्द नमस्कार, न्युज नेपाल एचडीमा यहाँलाई स्वागत छ। आज हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। आज हामी कुरा गर्नेछौँ काठमाडौँ बिजनेस कम्प्लेक्स घोटाला काण्डको। के भएको थियो काठमाडौँ बिजनेस कम्प्लेक्समा? कुरा नक्सा पासको मात्र होइन, कुरा हो नीतिगत भ्रष्टाचार, कर्मचारी परिचालन र जनता माथिको विश्वासघातको। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो फेसबुक स्ट्याटसमा यो घटनाको उजागर गरेका छन्। हेरौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको फेसबुक स्ट्याटस जस्ताको तस्तै। कसरी महानगरलाई 1 अर्बभन्दा ठुलो क्षति हुन्थ्यो यदि यो काम भयो भने? कहिल्यै यस्तो पार्टनरसिप देख्नुभएको छ जहाँ ठुलो लगानीकर्ताले 3 कमाउँदा सानो लगानीकर्ताले 100 कमाउने? काठमाडौँ टावरमा काठमाडौँ महानगर ठुलो लगानीकर्ता हो। यसको पूर्ण जानकारी नपाउँदा तपाईँलाई लाग्न सक्छ जाबो नक्सा पासकै कुरा त हो, कति लम्ब्याएको, तर यो त्यति सामान्य छैन। यो भवन र नक्सा पासको पछाडि धेरै कुराहरू छन्। कुनै एक घोटालाको लागि कसरी नीतिगत भ्रष्टाचार हुन्छ, कसरी कर्मचारीहरू परिचालन हुन्छन् र कसरी जनप्रतिनिधिहरू पनि प्रभावित बन्छन् भन्ने यो एक नक्सा पासको विगत, वर्तमान र उद्देश्यले देखाउन सक्छ। 2073मा 12 तलासम्मको स्वीकृति दिँदा तत्कालीन महानगर नेतृत्वले वार्षिक चौथो वर्षसम्म 98,33,333 का दरले पाँचौँ वर्ष रु 1,43,70,833 हुँदै तिसौँ वर्ष रु 3,90,14,663 महानगरले प्राप्त गर्ने गरी सम्झौता गरेको थियो, जुन 2 तला पार्किङसहित 12 तलासम्मको थियो। काठमाडौँको मुटुमा रहेको व्यवसाय कम्प्लेक्सबाट महानगरले प्राप्त गर्ने आर्थिक लाभ त्यति न्यून कसरी हुन पुग्यो, त्यसमा के कस्ता चलखेल भए भन्ने आफैमा अध्ययनको विषय हो। सम्बन्धित निकायले अध्ययन गर्छ भने सम्पूर्ण सहयोग गर्न तयार छु। त्यसपछि 12 तलालाई 19 तला बनाउँदा थपिने 7 तलाको क्षेत्रफल करिब 1,28,000 वर्गफुट हो। प्रति वर्गफुट रु 150 मात्र मानेर हिसाब गर्ने हो भने पनि 7 तलाबाट मात्रै न्यूनतम रु 1 करोड 12 लाख भाडा हुन आउँछ, जुन वार्षिक 23 करोड भन्दा बढी हो। सोच्नुहोस् त, तपाईँको 30 वर्षपछिसम्म त्यसको भाडा कति हुन्छ होला? 2 वर्षमा 10% भाडा बढ्नु त सामान्य नै हो। त्यति मात्रले नि 30 वर्षमा प्रति वर्गफुट रु 670 भन्दा माथि हुन आउँछ। यसबाट 1 अर्बभन्दा बढी त थपिएको 7 तलाको भाडाबाट मात्र आउनु पर्ने हो। यत्तिकै नक्सा पास भएमा महानगरले लिने भनेको त बेलाको सम्झौता बमोजिमकै रकम 3 करोड। यसबाट महानगरलाई कति आर्थिक हानि हुन्छ र ठेकदारलाई कति फाइदा पुग्छ भन्ने हिसाब गर्नुहोला। यो सबै नीतिगत रूपमा नै मिलाउनका लागि त्यसबाट हुने अर्बौंको फाइदाका लागि ठेकेदारले कसैलाई 5 करोड दिनु उसका लागि आर्थिक नोक्सानी होइन। देखिने लगानीकर्ता केही व्यक्ति भए पनि त्यसको पछाडि को को छन् आफै बुझ्न सक्नुहुन्छ। र रह्यो अर्को कुरा, ठेकदारलाई आर्थिक क्षति गरिदिनकै लागि 19 तला बनाउन आपत्ति प्रकट गरेको होइन। सो भवन निर्माणमा धेरै कुराहरूमा लापरवाही, जबरजस्ती र अवैधानिक कामहरू भएको छ, जसले कानुनी प्रक्रिया मात्र मिचिँदैन, भवनबाट जोखिम पनि बढाएको छ। जानकारीका लागि केही बुँदाहरू। भवन निर्माणको मापदण्ड र नेपाल सरकारको निर्माण संहिता अनुसार सबै कुरा मिल्ने भए वैधानिक रूपमा 12 तलालाई बढाएर 19 तला बनाउन पनि सकिन्छ। त्यसका लागि सम्झौता पुनरावलोकन हुनपर्छ। आर्थिक विश्लेषण गरी सम्झौता रकम समायोजन गर्नुपर्छ। वातावरणीय प्रभाव, सामाजिक तथा आर्थिक प्रभाव मूल्याङ्कन हुनुपर्छ। यसको लागि आर्थिक प्रविधि तथा सामाजिक विश्लेषणको काम PPP मार्फत हुँदै थियो। ती सबै कुरालाई व्यवस्था गरेर अवैधानिक किसिमले नक्सा पास गरिएको छ। टावर निर्माण सुरु गर्नुभन्दा पहिले मिति 2072 3/22 गते काठमाडौँ उपत्यका विकास प्राधिकरणले फारबढीमा 2.41 भन्दा माथि जान नमिल्ने गरी अर्थात् 12 तलाभन्दा माथि जान नमिल्ने गरी योजनाको अनुमति प्लानिङ पर्मिट दिएको थियो। तर तल्ला थप प्रक्रियामा काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट कुनै पनि राय अनुमति लिएको पाइएन। 12 तलालाई 19 तला बनाउँदा पुनः प्लानिङ पर्मिट लिनु नपर्ने हो। तल्ला थप हुँदै गर्दा वातावरणीय प्रभाव, सामाजिक तथा आर्थिक प्रभाव मूल्याङ्कन गर्नु नपर्ने हो। हो भने नेपाल सरकारले नै बनाएको नियम मापदण्ड संशोधन कागजमा लेख्न मात्र बनाइएको हो, व्यवहारमा लागू गर्न होइन भनेर नेपाल सरकारले बोल्नु पर्यो। म आफै स्ट्रक्चर इन्जिनियर हुँ। स्ट्रक्चर एनालाइसिस गर्दा NBC 105.2020 स्ट्यान्डर्डमा 19 तला निर्माण गर्दा अध्ययनले भन्छ 70% भन्दा धेरै कोलुम फेल हुन्छ।
2078 सालपछि निर्माण हुने भवनको हकमा NBC 105/2020 अनिवार्य गरिएको छ। यसैले नियमअनुसार स्ट्रक्चर डिजाइन अप्रुभ नहुँदासम्म नक्सा पास प्रक्रिया अगाडि बढ्न सक्दैन। स्ट्रक्चर एनालाइसिस फेल हुँदाहुँदै पनि नक्सा पास गर्नु गम्भीर त्रुटि हो। प्लिन्थ लेभलसम्मको अनुमति लिई सुपर स्ट्रक्चर नै नलिई 12 तला बनाइरहेको भन्ने आधार देखाई तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले सोही बमोजिम ब्रिफिङ समेत गरेको हुँदा अनुमतिभन्दा हेरफेर गरेकोले स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम रु 5 लाख जरिवाना तोकेको हो। यो जरिवानाले नक्सा पास गर्ने अनुमति दिएको भन्ने अर्थ कदापि लाग्न सक्दैन, किनभने नक्सा पासको अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074ले मेयरलाई होइन, प्रमुख प्रशासकीय अधिकृतलाई दिएको छ। बनिसकेको भवनलाई जरिवाना गरिसकेपछि 12 तलासम्मका लागि मात्रै नक्सा स्वीकृतिको प्रक्रिया अगाडि बढेको हो। 19 तलासम्म बढाउनका लागि के के प्रक्रिया गर्नु पर्थ्यो भन्ने कुरा माथिका बुँदाहरू 1 र 2 मा पुनः पढ्नु भए थप स्पष्ट हुन जान्छ। सो विषयलाई विभागीय प्रमुखहरूको रायमा पनि लेखिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 35 बमोजिम प्लिन्थ लेभलभन्दा माथि सुपर स्ट्रक्चरको नक्सा स्वीकृत गर्न प्रमुख प्रशासकीय अधिकृतले प्रमुख समक्ष पेश गरेकोमा मिति 2080 9 महिना 3 मा श्रीमान प्रमुखज्यूबाट 5 लाख रुपैयाँ जरिमाना तोकिएको देखिन्छ। यसमा ध्यान दिएर पढ्ने हो भने बुझ्न सकिन्छ कि प्रमुख प्रशासकीय अधिकृत समक्ष नक्सा पासका लागि फाइल पेश भयो, तर त्यो मलाई पेश भएको कुरा नक्सा पासका लागि थिएन। नक्सा पास बिना बनेको प्लिन्थ लेभलभन्दा माथि सुपर स्ट्रक्चरको भवनलाई जरिवाना गर्न चाहिँ थियो, जुन मात्रै मेयरको अधिकार क्षेत्रभित्र पर्थ्यो। त्यही बमोजिम हुनसम्मको सबैभन्दा बढी कारबाही मैले गरेको हुँ। शब्दहरू घुमाएका सरकारी टिप्पणीहरूले कतिपय समाचार बनाउन, धारणा बनाउन गलत दिशामा डोर्याएको छ। यसबारे प्रष्ट भई सही धारणा र समाचार बनाउन तथा यसअगाडि प्रसारण भएका मेयरले 5 लाख जरिवाना लिएर नक्सा पास गराएको भन्ने समाचारहरू सच्याउन अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाको भवन निर्माण सम्बन्धी कार्यविधि 2080 जुन मैले मात्रै बनाएको होइन, कार्यपालिकाले बनाएको हो, जसअनुसार नक्सा पास प्रक्रिया तथा स्वीकृति अनिवार्य रूपमा EBPS प्रणाली अनलाइन मार्फत गर्नुपर्छ भन्ने व्यवस्था रहेको छ। EBPS प्रणालीमा हेर्दा आज पनि उक्त नक्सा पास भएको छैन कि सङ्घीय सरकारले रुचाएरै पठाइएको सहसचिवले महानगरको कार्यविधि पछ्याउनु पर्दैन, त्यसको विपरीत गरे पनि हुने हो। यो प्रश्न गर्नुपर्नेमा काठमाडौँका जनप्रतिनिधिज्यूहरू तपाईहरू नै आफैले बनाएको कानुन पालना नगरी चलखेल गर्ने कर्मचारीकै पछाडि कुद्नुपर्ने कारण के हो? यो ठुलो नीतिगत र आर्थिक घोटालाको अंश थिएन भने ढोका फेरि फोरी हाजिर गराउनु पर्ने बाध्यता के थियो? यसको जवाब आफै दिनुहोस्। तपाईहरूलाई माथिको आदेशको पालना गर्नुपर्ने होला, तर महानगरको नियम पालना गराउनु र त्यसको जानकारी सर्वसाधारणसम्म पुर्याउनु मेरो कर्तव्य हो। छानबिन समितिले थप गरिएको समयभित्र प्रतिवेदन बुझाएन या बुझाउन दिएन भन्ने पनि खोजीको विषय बन्नुपर्छ। त्यसको सट्टा सम्बन्धित विभागीय प्रमुख, पूर्व विभागीय प्रमुख तथा कानुन विभागका विभागीय प्रमुखहरूले अध्ययन गरी नक्सा पास गर्न नसकिने राय दिए। के त्यो पनि गलत थियो? उहाँबाट आफ्नो अधिकार क्षेत्रमा पर्ने भूमिका अनुसार राय आयो। कसैलाई कारबाही नै गर्नुपर्छ भन्ने राय दिने अधिकार उहाँहरूमा थियो कि थिएन र उहाँहरूलाई आएको राय बमोजिम सुशासनका लागि आर्थिक तथा नीतिगत भ्रष्टाचार निमिट्यान्न पार्नको लागि अगाडि बढ्न आँट गर्ने नैतिकता हामीसँग थियो कि थिएन भन्ने प्रश्न गम्भीर छ। त्यो समयमा हामी को कुन कितामा उभियौँ भन्ने कुरा जग जाहेर भइसकेको छ। बुँदा नम्बर 7, तत्कालीन प्रमुख प्रशासकीय अधिकृतले प्रक्रिया पुगेन, नक्सा पास गर्न सकिँदैन भनी दुई दुई पटक फिर्ता पठाएको नक्सा फाइल सरोज गुरागाई हाजिर भएको दोस्रो दिनमै आधिकारिक प्रणाली प्रयोग नगरी सम्बन्धित विभागीय प्रमुखलाई समेत थाहा नदिई नक्सा पास गरिदिनु पर्ने के थियो कारण? महानगरको अरू महत्त्वपूर्ण नगरी नहुने काम के कति गर्नुभयो? आएको दुई दिनमै केही त पक्कै थियो होइन भने त लुकाएर गर्नुहुन्थेन होला। नगर प्रमुख, कार्यपालिका अनि PPP बोर्डसँग प्रत्यक्ष जोडिएको विषयमा पनि 3 महिनापछि अरू कसैले उजुरी दिएर मात्र थाहा पाउनुपर्ने, यति विधि गोप्य तरिकाले काम गर्नुपर्ने के थियो कारण? नियमित काम गरिरहेका प्रमुख प्रशासकीय अधिकृतलाई सरकार फेरिने बित्तिकै हटाइयो। उहाँ आएको जम्मा 7 महिना मात्र हुँदै थियो। उनको ठाउँमा सङ्घीय सरकारले रोजेर सरोज गुरागाईलाई पठायो। जो आए पनि कामै गर्ने हो भनेर हामीले सहकार्य गरिरहेका नै थियौँ, तर 3 महिनापछि करतुत थाहा भयो, उहाँले गलत गर्नुभयो।
उहाँसँग अब विश्वास रहेन कि उहाँलाई महानगरको त्यति ठुलो जिम्मेवारी दिन सकियोस्, यसैले उहाँलाई फिर्ता गराएर अर्को पठाइदिनुहोस् भनेर सरकारलाई पटक पटक पत्राचार तथा संवाद गरियो, तर नतिजा सबैले देख्नु भएकै छ। अघिल्लोलाई बिना समय हटाइदिन सक्ने तर सरोज गुरागाईलाई नसक्ने किन थियो? सरकारले उनलाई केही विशेष म्यान्डेट दिएर पठाएको छ। सबैको जानकारीको लागि सरोज गुरागाईले कहाँ बसेर के कुरा गर्नुहुन्छ, कुन कागजमा हस्ताक्षर गर्नुहुन्छ, सबैको जानकारीका लागि सरोज गुरागाईले कहाँ बसेर के कुरा गर्नुहुन्छ, कुन कागजमा हस्ताक्षर गर्ने अभ्यास गर्नुहुन्छ भन्ने हाम्रो चासोको विषय होइन। हामीले जान्ने यति हो कि महानगरको आधिकारिक EBPS प्रणालीमा अहिले पनि नक्सा पास भएको छैन। महानगरले आधिकारिक प्रक्रिया र प्रणालीबाट स्वीकृत नभएको कागजलाई नक्सा पास मान्दैन। यसबाहेक अहिलेसम्म पनि हामीलाई थाहा नभएका कति गल्ती गर्नुभएको छ त्यो पनि बिस्तारै खुल्दै जाला। अन्त्यमा सो भवनको नक्सा पासको प्रक्रियामा धेरै गम्भीर त्रुटिहरू भेटिएका छन्। महानगरलाई आर्थिक क्षति पुर्याई केही सीमित व्यक्तिहरूको नाफाका लागि नीतिगत भ्रष्टाचार भएका छन्। विभिन्न प्रमाणहरू महानगरमा सुरक्षित छन्। चाहिएमा सूचनाको हक छ, हरेक नागरिकलाई प्रक्रिया पुर्याएर लिन सक्नुहुनेछ। अनि अर्को कुरा, हिल्टनको नक्सा पास पनि उहाँले नै उही दिन गर्नुभएको हो। यसमा पनि सचिवालयले अध्ययन गर्दैछ। यसबाहेक थाहा नभएका कति गल्ती गर्नुभएको छ त्यो पनि बिस्तारै खुल्दै जाला। तपाईँहरू पनि कसैले महानगरमा यस्ता अनियमितता देख्नुभएको छ भने हामीलाई सूचना दिनुहोस्। तपाईँको परिचय हामी गोप्य राख्नेछौँ। गल्ती गर्ने कसैलाई पनि छुट छैन महानगरमा। दर्शकवृन्द, न्युज नेपाल एचडीको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। हामी यस्तै घटनाहरू लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। म कार्यक्रम प्रस्तुता मुकुन्द सिलवाल। नमस्कार।